हाम्रा प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू सम्पूर्णलाई जय मसीह तथा नमस्कार। आज फेरि पनि यहाँको बीचमा मैले परमेश्वरको वचन लिएर आएको छु र आजको वचनको कार्यक्रममा यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। आमेन, हालेलुया। र आजको वचनको शीर्षक रहेको छ, हाम्रा येशू ख्रीष्ट प्रभुले मानिसहरूको जीवनमा अचम्म प्रकारका कामहरू गर्नु भएको छ। आमेन। प्रियजनहरू, जब हाम्रा येशू ख्रीष्ट पवित्र आत्माबाट गर्भ धारण भएर कन्या मरियमबाट जन्मेर यो धरतीमा आउनुभयो, तब हाम्रा येशू ख्रीष्ट प्रभुले मानिसहरूको जीवनमा अचम्म अचम्म प्रकारका कामहरू गर्नु भएको छ। आमेन। र हाम्रा प्रभु येशू ख्रीष्टले यस धरतीमा उहाँको 30 वर्षदेखि सेवकाई सुरु गर्नुभयो। हुन त अगाडि पनि हाम्रा येशू ख्रीष्ट प्रभुले सभाघरमा बसेर शास्त्री फरिसीहरूका बीचमा परमेश्वरको राज्यको बारेमा बताउनुहुन्थ्यो, तर आधिकारिक रूपमा चाहिँ हाम्रा येशू ख्रीष्ट प्रभुले उहाँको 30 वर्षको उमेरदेखि सेवकाई सुरु गर्नु भएको कुरा तपाईँ र हामीहरूले पवित्र धर्मशास्त्र बाइबलका सुसमाचारका पुस्तकहरू मार्फत थाहा गर्न सक्दछौँ। आमेन। जब हाम्रा येशू ख्रीष्ट प्रभुले इजरायलमा सेवकाई सुरु गर्नुभयो अनि हाम्रा येशू ख्रीष्ट प्रभुले मानिसहरूका बीचमा परमेश्वरको राज्यको बारेमा प्रचार पनि गर्नुभयो र त्यसपछि हाम्रा येशू ख्रीष्ट प्रभुले विभिन्न समस्या भएकाहरूलाई अनि विभिन्न रोगहरूले सताएका मानिसहरूलाई चङ्गाई पनि गर्नुभयो। यानि कि हाम्रा येशू ख्रीष्ट प्रभुले छारे रोग भएका मानिसहरूलाई चङ्गाई गर्नुभयो। त्यसै गरी पक्षघात भएका व्यक्तिहरूलाई पनि पक्षघातको रोगबाट छुटकारा दिनुभयो। त्यसै गरी हाम्रा येशू ख्रीष्ट प्रभुले 12 वर्षसम्म रगत बग्ने समस्या भएकी एउटी दिदीलाई त्यो रोगबाट चङ्गाई पनि गर्नुभयो र जलग्रह रोग भएको व्यक्तिलाई पनि हाम्रा येशू ख्रीष्ट प्रभुले चङ्गाई गर्नुभयो। अनि जन्मैको दृष्टिविहीन बार्तिमैलाई पनि हाम्रा येशू ख्रीष्ट प्रभुले आँखा देख्ने बनाइदिनु भयो। यानि कि जन्मेको अन्धा बार्तिमैका आँखाहरू हाम्रा येशू ख्रीष्ट प्रभुले खोलिदिनु भयो। हालेलुया। र मरेको लाजरसलाई पनि हाम्रा येशू ख्रीष्ट प्रभुले मरेको 4 दिनपछि भए पनि जीवित पार्नुभयो। आमेन। र यस्ता धेरै अचम्म र उदेकका कामहरू हाम्रा येशूख्रीष्ट प्रभुले गर्नुभयो मानिसहरूका जीवनमा। आमेन। हाम्रा येशूख्रीष्ट प्रभु सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। हाम्रा परमेश्वर शक्तिशाली परमेश्वर हुनुहुन्छ। आमेन। हाम्रा येशूख्रीष्ट प्रभु तपाईँ र हाम्रा उद्धारकर्ता, मुक्तिदाता परमेश्वर हुनुहुन्छ। र हाम्रा येशूख्रीष्ट प्रभुले यो धरतीमा छँदाखेरि विभिन्न रोग लागेका अनि भूतात्मा लागेका व्यक्तिहरूको जीवनमा अचम्म प्रकारको काम गर्नु भएको छ। म यहाँको बीचमा सुसमाचारको पुस्तक मत्तीको पुस्तक 4 अध्यायको 23 देखि 25 सम्मका परमेश्वरका वचनका खण्डहरू यहाँहरूको बीचमा पवित्र धर्मशास्त्र बाइबलबाट पढेर सुनाइदिन चाहन्छु। आमेन। परमेश्वरको वचनमा यस प्रकारले लेखिएको छ। शीर्षकमा गालीलमा येशूको सेवा कार्य भनेर लेखिएको छ। अनि येशू तिनीहरूका सभाघरहरूमा सिकाउँदै, राज्यको सुसमाचार प्रचार गर्दै र मानिसहरूमा भएका हरेक किसिमका रोग र शारीरिक दुर्बलता निको पार्दै सारा गालीलभरि घुम्नुभयो। उहाँको कीर्ति सिरियाभरि फिजियो र बिरामीहरू अर्थात् विभिन्न प्रकारका रोग र पीडाले सताइएका, भूत लागेका र छारे रोग लागेका र पक्षघात भएकाहरू सबैलाई मानिसहरूले उहाँ कहाँ ल्याए। उहाँले तिनीहरूलाई निको पार्नुभयो। अनि गालील, डेकापोलिस, यरूशलेम, यहुदिया र यर्दन पारीदेखिका ठुला भिडहरू उहाँको पछि लागे। आमेन, हालेलुया। प्रियजनहरू, हाम्रा येशू ख्रीष्टको पछाडि धेरै ठुलो भिडहरू यात्रा गर्दथे हाम्रो येशू ख्रीष्ट प्रभुको साथमा भनेर पवित्र धर्मशास्त्र बाइबलका विद्वानहरूले भन्नुहुन्छ। आमेन, हालेलुया। र हाम्रा येशू ख्रीष्ट प्रभुले उहाँ मानिसहरूका पापहरू क्षमा गर्न यस धरतीमा आउनु भएको बेला हाम्रा येशू ख्रीष्ट प्रभुले उहाँका चेलाहरूका साथमा रहेर मानिसहरूका जीवनमा अचम्म अचम्म प्रकारका कामहरू गर्नु भएको कुरा तपाईँ र हामीहरूले पवित्र धर्मशास्त्र बाइबलका परमेश्वरका वचनहरूद्वारा थाहा गर्न सक्दछौँ। विशेष गरी हाम्रा येशू ख्रीष्ट प्रभुले गर्नुभएका अचम्म प्रकारका कामहरूको जानकारी चाहिँ पवित्र धर्मशास्त्र बाइबलका सुसमाचारका पुस्तकहरूमा तपाईँ र हाम्रो लागि बताइएको छ। आमेन। प्रियजनहरू, मत्तीको पुस्तकमा, मर्कुसको पुस्तकमा, लुकाको पुस्तकमा अनि यूहन्नाको पुस्तकमा तपाईँ र हामीहरूले पवित्र धर्मशास्त्र बाइबलका वचनहरू अध्ययन गर्दछौँ भने हाम्रा येशूख्रीष्ट प्रभुले मानिसहरूका जीवनमा गर्नुभएका अचम्म र उदेकका आश्चर्यमय घटनाहरू तपाईँ र हामीहरूले अध्ययन गर्न पाउँदछौँ। आमेन। त्यसले गर्दा हाम्रा येशूख्रीष्ट प्रभुले मानिसहरूका जीवनमा अचम्म प्रकारका कामहरू गर्नु भएको छ र ती कुराहरू तपाईँ र हामीहरूले थाहा गर्नु पर्दछ। त्यसको लागि तपाईँ र हामीहरू मण्डलीमा गएर हाम्रा येशूख्रीष्ट प्रभुलाई तपाईँ र हामीहरूले तपाईँ र हाम्रो जीवनका एकमात्र मुक्तिदाता, उद्धारकर्ता, शान्तिदाता र तपाईँ र हामीहरूलाई तपाईँ र हाम्रा आदम र हवाका पालादेखिका पापबाट छुटकारा दिने, स्वतन्त्र गराउनु हुने हाम्रा येशूख्रीष्ट प्रभुलाई मण्डलीमा गएर विश्वास गर्नु पर्दछ भनेर पवित्र धर्मशास्त्र बाइबलका वचनहरूद्वारा तपाईँ र हामीहरूलाई स्पष्ट रूपमा बताइएको छ भनेर भन्दै आजको वचनबाट म येशू भक्त गौतम यहाँहरूका बीचबाट बिदा हुन चाहन्छु। हवस् त, फेरि पनि हाम्रा येशूख्रीष्ट प्रभुको नाउँमा सम्पूर्णलाई जय मसीह। आमेन।